नेपाली राजनीतिमा देखिएको पछिल्लो दृश्यहरूको सङ्केत के हो? कंग्रेस एमालेको गठबन्धनको सरकार अगाडि जान सक्ने अवस्था छ कि छैन? गृहमन्त्रीको विषयले कस्तो रूप लेला? एमाले भित्र केपी शर्मा ओलीको विकल्प खोजिनुको कारण के देखिन्छ? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली बीचको भेटको भित्री कारण के हो? अन्तर्राष्ट्रिय शक्तिहरूको नेपालभित्र अहिलेको परिप्रेक्ष्यमा कस्तो भूमिका रहेको छ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु पूर्व मन्त्री, वरिष्ठ राजनीतिज्ञ, वामपन्थी नेता राधाकृष्ण मैनालीसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद, धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच बालुवाटारमा 1.5 घण्टा कुराकानी भएको छ, भेटवार्ता भएको छ। पछिल्लो समय एमाले भित्र प्रधानमन्त्री ओलीको विकल्प खोजिरहेको अध्यक्षको लागि, नेतृत्वको लागि भन्ने कुरा सञ्चार माध्यममा आइरहेका छन् र विद्यादेवी भण्डारी पनि खुलेर नै राजनीतिमा सक्रिय हुने, यदि एमालेको कार्यकर्ताले पार्टी नेतृत्वको विकल्पमा आफूलाई अगाडि सारे त्यसको निमित्त आफू पूर्ण रूपमा तयार भएको त्यो खालको प्रतिक्रिया पनि बाहिर जनाएकी छिन्। यो प्रधानमन्त्री ओली र पूर्व राष्ट्रपति बीच भेटको सङ्केत के हो? एमाले भित्र अहिले ओलीको विकल्प खोज्नुको कारण के हो?
यो तपाईँले समसामयिक विषय उठाउनुभयो। मैले योभन्दा पहिले पनि एक दुईवटा प्रेसमा भन्ने गरेको छु। अब एमालेको नेतृत्व जो अहिले छ त्यो वास्तवमा पार्टी जगतमा मात्रै होइन, नेपाली आम मतदाताकै बिचमा बदनाम हुँदै अगाडि आएको छ। किन जति ओलीले चर्चा गरे पनि उनी यो तेस्रोचोटि जुन प्रधानमन्त्री भए, प्रधानमन्त्री भएदेखि नै उहाँको व्यक्तित्वमाथि प्रश्न चिन्ह उठ्दै आयो। अनि विगतका भ्रष्टाचारका केसहरूभन्दा नयाँ नयाँ हुँदै हुँदै अहिले आएर यो भिजिट भिसासम्म कुरो जुन आएको छ, अब भिजिट भिसामा कुरो उठ्यो, त्यसलाई छानबिन गर्ने होइन, ढाकछोप गर्नेमा प्रधानमन्त्री लागे। अब प्रधानमन्त्री हुने बित्तिकै व्यापारीहरूले बिजुलीको पैसा तिराउनु पर्ने कुरोमा सरकार प्रमुख भएर प्रधानमन्त्री व्यापारीले पैसा तिर्नु पर्दैन भनेर अब घिसिङलाई हटाउने नाउँमा राज्य कोषैलाई घाटा गर्ने कुरो गर्दै अगाडि आए। त्यो यी सारा कुरोले गर्दा म त्यो पहिलेको उहाँका पक्षका भ्रष्टाचारका मालाहरू मध्येमा भुटानी शरणार्थीदेखि सुनकाण्डदेखि जलरी काण्डदेखि धेरै कुरोमा नेगेटिभ धार बन्दै बन्दै आएर हुँदै पछि गएर यो कम्बोडियाको मा पैसा पठाएका कुराहरू, गिरिबन्दीका कुराहरू, यी सबै के छन्, कति हुन् कति होइनन् त्यो तथ्य त आफ्नो ठाउँमा छ। ती सबैले ओलीको नेतृत्वमाथि, उहाँको नियतमाथि प्रश्न गर्ने कुरा आयो र आम मतदाताको बिचमा त्यो बहुचर्चित नकारात्मक बिम्बको रूपमा अगाडि आयो। त्यसलाई सरकार प्रमुखको नातामा त्यसलाई प्रस्ट्याउने, खोजबिन गर्ने, के हो के होइन प्रस्ट्याउने काममा भन्दा पनि त्यसलाई उडाउने र हँसी मजाकमा जानेमा चाहिँ ओलीको प्रवृत्तिले अब पार्टीभित्रैमा चाहिँ एउटा असन्तोषको लहर चर्किएको यो बेलामा ठिकमा चाहिँ चिनिया सरकारले, चिनिया कम्युनिस्ट पार्टीले विद्याजीलाई चीनको निम्ता दिएर बोलायो। त्यो निम्ता दिएर बोलाइसकेपछि विद्या चाहिँ ठुलै टिम लिएर सरकारका मन्त्रीहरू, उहाँका नजिकका नेताहरू सबैलाई 14-15 जनाको टोली लिएर 10 दिन चीनमा जानुभयो। चीनले बडो हमदर्दीका साथ हायर लेभलमा एउटा भूतपूर्व पदाधिकारीलाई गर्ने स्वागतभन्दा माथि झन्डै झन्डै राष्ट्रपतिकै तहमा स्वागत गरियो। किन उपराष्ट्रपतिले भूतपूर्व राष्ट्रपतिलाई चीन जस्तो यो पदीय क्षेत्रको कन्ससमा चाहिँ सत्ताले उपराष्ट्रपतिले उहाँलाई चाहिँ कुराकानी गर्यो। अनि विदेश विभाग प्रमुख पार्टीको भनेको चाहिँ मन्त्री सरहको नेताले प्रशंसा गर्दैमा चाहिँ उहाँलाई नेपालको कम्युनिस्ट आन्दोलनको एउटा राम्रो व्यक्तित्व र कम्युनिस्ट आन्दोलन जो बिग्रिया छ, जो गनाएको छ, यसलाई सुधार्ने जिम्मा पनि उहाँको हातमा छ भन्दै विद्यालाई प्रशंसा गर्दै कम्युनिस्ट आन्दोलन एकजुट गर भन्ने सल्लाह दियो। त्यो सल्लाह पछाडि विद्या देशभित्र आएर मा चाहिँ पूर्वतिर धेरै पार्टी कार्यकर्ताको बिचमा जाने र अरू मुखरित हुँदै जाने अगाडि कुरो आयो। त यसको म के देख्छु भने राजनीतिक पृष्ठभूमिमा जति वामपन्थी नेताहरू छन्, यहाँ बाबुराम भट्टराईदेखि लिएर प्रचण्ड अनि माधव भयो, चाहिँ झलनाथ भयो, वामदेव भयो, ओली भयो, यी सबै वामपन्थी नेता राष्ट्रिय स्वाभिमानमा आएनन्। अनि देशको नेता भन्दा पनि विदेशी दलालीमा जाने काम धेरै गरे। त्यसमा पनि अहिले पछिल्लोचोटि त यी सबै पार्टीका नेताहरू गनाउँदै पश्चिम परस्त भए। अब चिनिया इन्डियन साथ त छोडे छोडे, चिनिया साथ पनि छोडेर म चाहिँ अब हुँदाहुँदै प्रचण्डले त अहिले केसम्म आएको छ भने प्रचण्डको सरकार बन्ने सिलसिलामा अब चीनसँग होइन, मा चाहिँ हामीले इन्डियासँगै समदूरी गर्नुपर्छ भन्ने घोषणापत्रसहित मा चाहिँ प्रचण्डले एउटा सरकार बन्दाखेरि एउटा घोषणापत्रमा त्यस्तो समेत आशय व्यक्त गरेका थिए भन्ने पनि चर्चा बाहिर आएको छ। त अब चिनियाहरूले पनि के बुझे भने यी नेताहरू जो ओली भयो, चाहिँ प्रचण्ड भयो, चाहिँ झलनाथ भयो, माधव भयो, यी सबै पश्चिमा परस्त हुन् भन्ने कुरो बुझेर मा चाहिँ अब अहिले माधवलाई जुन मुद्दा लाग्यो, माधवलाई पनि अब त्यो थाम्न नसकिने इन्डियन प्यानलबाट यिनी पश्चिमी परस्त भए। म चाहिँ पश्चिमा परस्त भएपछि अब इन्डियनले पनि यिनलाई बचाएर काम छैन, यो बदनाम पात्र भयो भनेर उनले पनि छोडिदिए। त यस्तो परिवेशमा अब यहाँ पश्चिमाहरूको खेल देशमा जगजगी हुने भयो। किन यिनै नेताहरू सत्तामा बसिरहे भने काङ्ग्रेसको नेतृत्व पनि पश्चिमाको हुने, अनि वामपन्थी नेतृत्व पनि पश्चिमाको हुने, अब राष्ट्रवादी नेतृत्व चाहिँ देशमा नहुने चिन्ताका साथ चाइनिजहरूले विद्यालाई अगाडि बढ भने र अब विद्यालाई चाहिँ समदूरी इन्डियासँग पनि राम्रो सम्बन्ध राख, चीनसँग पनि राम्रो सम्बन्ध राख। अब पश्चिमको हात खुट्टा जो नेपालमा पस्न खोजिया छन्, अमेरिकनहरू पनि यहाँ सुँड पसारेर चीन विरोधी र इन्डिया विरोधी गतिविधि गर्न खोजिया छन्, यसलाई हटाउने काममा लाग भन्ने भित्री सन्देश चाहिँ विद्यालाई दिएर अगाडि आइसकेपछि विद्या अहिले सक्रिय छन्। अब विद्या सक्रिय भएपछि अहिलेसम्म ओली र विद्याको आम्ने सामने बाहिर देखिने गरेको मुखामुख गाल गाल बगाल कुरो आएको थिएन। यसपालि के हो भने ओलीले मा चाहिँ एउटा विद्यार्थी कार्यक्रममा नै विद्यालाई धुत्कारे, म चाहिँ यसो गरेर हिँड्न पाइँदैन, हुँदैन, पार्टीमा अनुमति बेगर हिँड्न पाइँदैन, उहाँ भूतपूर्व राष्ट्रपतिको हिसाबमा मात्रै चिन जानुभएको, उहाँ पार्टीको डेलिगेट होइन जस्ता कुराहरू उनले परोक्ष रूपले भनेपछि उहाँ चाहिँ चाइनिजहरूले त पार्टीकै नेकपा एमालेकै नेताको रूपमा सम्मान गरेका थियो र विद्याले पनि नेकपा एमालेकै रूपमा जबजको व्याख्या गर्दै चिनबाट आएको यी सब कुरोले विद्याले त्यसको जवाब पनि दिइन्। म पार्टी कार्यकर्तामा जान, म एमालेको चाहिँ आन्तरिक रूपमा म एमालेकै नेता हुँ र मैले कार्यकर्तामा जान कसैको अनुमति लिनु पर्दैन भन्ने ओठे जवाब पनि फर्काउनु भयो। त यो सिलसिलाकै बिचमा अस्ति भर्खर मङ्गलबार म चाहिँ ओली र विद्याको बिचमा 1.5 घन्टा लामो वार्ता भयो। अब त्यो वार्ताको निष्कर्ष त बाहिर यस्तो हो भनेर भनेको छैन, त अन्दाजमा उहाँ चाहिँ उहाँका दुइटै पक्षका कुराहरू केही बाहिर आए। ओलीले थामथुम पार्न कोसिस गरे र विद्याले यी सबै परिवेशमा नेतृत्व बदल्ने आकाङ्क्षा कार्यकर्तामा छ र नेतृत्व बदल्ने कुरोमा तपाईँले मलाई सघाउनुपर्छ भन्ने अठोट नै विद्याले एउटा कूटनीतिक भाषामा मिठो भाषामा ओलीसम्म राखिन् भन्ने चर्चा बाहिर आएको छ। त्यो हुन पनि सक्ने भयो, जसले गर्दा ओली बिस्तारै पार्टीभित्र चाहिँ कर नपर्न थालेका छन् र विद्याको हैसियत हिजोको भन्दा राम्रो रूपले अगाडि बढेको छ। किन अर्को त्यसको विकल्पै छैन। किन ओली यति धेरै बदनाम भयो कि सरकारमा मात्रै होइन, उनी पार्टीमा पनि बदनाम भए र अब उमेरले पनि वृद्ध भए, रोगी पनि छन् अनि बाहिरको परिवेश पनि अगाडि नआएको हुनाले म पनि के देख्छु भने अब कति भोलि विद्या आइसकेपछि सत्तामा आइसकेपछि कम्युनिस्ट आन्दोलनलाई त्यसमा पनि यो समाजवादी लगायत माओवादीलाई पनि कति एकीकृत गर्न सक्छन् त्यो पछिल्लो कुरो हो। तर धेरै सम्भावना के छ भने विवादहीन व्यक्तित्व अगाडि आउँदा अलि खुला मनले सबैलाई बोलायो भने गनाएका नेताहरू जस्तो माधव पन्चिने, ओली पन्चिने, प्रचण्ड पन्चिने अनि राम्रा मान्छेहरूको कम्युनिस्ट आन्दोलनको टिम बनाउने हो भने त्यसको परिवेश त्यो एउटा राष्ट्रवादी शक्ति बन्न सक्छ र त्यो राष्ट्रवादी शक्ति बन्यो भने त्यसको परिणाम काङ्ग्रेसमा पनि सुधार आउन सक्छ, काङ्ग्रेसको नेतृत्वमा पनि सुधार आउन सक्छ भन्ने अभिलाषा र आशा चाहिँ देशमा बढेको छ।
त यसले गर्दा मलाई लाग्छ अब ओलीका दिन घट्दै जाने र नयाँ नेतृत्व एमालेमा स्थापित हुने सम्भावना अगाडि छ। यो वार्ताले पनि त्यही कुरो देखाएको छ। अब त्यो तुरुन्तै भोलि पर्सि नै भइहाल्ने भन्दा पनि क्रमशः यो गति अगाडि बढ्छ र यो अब भदौमा विधान सम्मेलन एमालेको हुन्छ भनेका छन्। त्यो विधान सम्मेलन भयो भने त त्यो विधान सम्मेलनमा धेरै सम्भावना छ। यो 70 वर्ष हदबन्दी जो एमाले पहिले पास गरेको थियो र बिचमा त्यसलाई अलिक खुकुलो बनाएको थियो, त्यसलाई कसी कसाउ गर्ने कुरो र 2 वर्षभन्दा बेसी कार्यकारी पदमा चुनिन नपाउने भन्ने जुन एमालेको विधानमा छ त्यो विधानको कुरोलाई पनि लागू गर्ने कुरो अगाडि आयो भने यही दुईटा कारणले पनि ओली फेरि पदमा आउने सम्भावना हुँदैन। अथवा मलाई त कति लाग्छ भने यो बिचमा सरकार गिर्यो, ओलीमा चाहिँ सरकारबाट हटे भने त अब अधिवेशन अब कति 11औं अधिवेशन 10औं त भइसक्यो क्यारे, अब त्यो अधिवेशनभन्दा पहिले नै एमालेको नेतृत्व फेरिन पनि सक्छ, त्यो सम्भावना।
हजुर हजुर।
किन एमाले बिचमा विद्याजीको पपुलारिटी र ओलीजीको बदनामी उत्तिकै सरहमा बढाएको छ। ओलीको जति बढ्छ बदनामी बढाएको छ, विद्याको जति बढाएको छ विद्याजीको उहाँको चाहिँ व्यक्तित्व पोजिटिभ रूपले अगाडि आएको छ र त्यो गतिमा अगाडि गयो भने र सरकार बिचमा चेन्ज भयो भने सरकार चेन्ज भएको छिटै नै चाहिँ एमालेको नेतृत्व पनि चेन्ज हुन सक्ने सम्भावना म चाहिँ प्रबल देख्छु।
प्रधानमन्त्री ओलीको भूमिकाको विषयमा उहाँ अहिले प्रधानमन्त्री हुनुहुन्छ र देशको यो अत्यन्त जटिल परिस्थितिमा उहाँ प्रधानमन्त्री हुनुहुन्छ। उहाँका धेरै जिम्मेवारी छन् अहिलेको परिस्थितिमा। जसरी हलुका ढङ्गले प्रस्तुत भइरहनु भएको छ, राष्ट्रको मुद्दा एकातिर छ, जनताको आवश्यकता एकातिर छ, उहाँ हलुका विषयहरू जसरी उठान गरिरहनु भएको छ र पार्टीभित्रै पनि र तपाईँको जो राष्ट्रवादी शक्तिहरू छन् उनीहरूलाई पनि आलोचनात्मक ढङ्गले जसरी बाहिर प्रस्तुत भइरहनु भएको छ। प्रधानमन्त्री ओलीको अहिलेको भूमिका चाहिँ अब हुन त उहाँको विगत हेर्दाखेरि गणतन्त्रकै विषयमा पनि उहाँले टिप्पणी गर्नुभएको थियो, बैलगाडा चढेर अमेरिका पुगिँदैन, तर अहिले हेर्दाखेरि फेरि सबभन्दा बढी गणतन्त्रको कट्टर समर्थन पनि उहाँकै रहेको त्यस्तो देखिन्छ। कतिपयले चाहिँ होइन प्रधानमन्त्री ओलीले गणतन्त्र रुचाएकै छैनन्, यो व्यवस्था नै भताभुङ्ग गर्न चाहन्छन्, भित्री रूपमा त्यस्तो प्रकारको भूमिका पनि छ भनेर भनिन्छ। तपाईँले प्रधानमन्त्री ओलीको अहिलेको भूमिका, उहाँको बाध्यता र खास गरी कुन लाइनमा देखिन्छ उहाँको भूमिका, अथवा यो अहिलेको परिस्थितिले उहाँलाई यही खालको भूमिका खेल्न बाध्य बनाएको हो अथवा के हो यो?
अनि मलाई चाहिँ कुनै शक्तिले उहाँलाई यस्तो बनायो जस्तो मलाई लाग्दैन।
हजुर
उनको बानी नै हल्का फुल्का हो, यिनी सिरियस मान्छे होइनन्। कुनै राज्य चलाउने ठाउँमा पुगिसकेपछि हँसी मजाक वा ख्याल ठट्टा अनि गरेर हिँड्ने होइन। सिरियसली हामी कुन बाटोमा जान्छौँ, देशको जिम्मेवारी के छ? किन उनी गणतन्त्र कालको देशको सबभन्दा ठुलो पार्टीको अथवा प्रभावशाली पार्टीको नेता, देश सङ्कटमा छ, देशमा निराशा छ, गरिबी चर्किँदो अवस्थामा छ, भ्रष्टाचार धुन्दुबी भएर मचिया छ। यस्तो बारेमा उनी सिरियस भएर यो देशको सिस्टमलाई नै सुधार गर्नुपर्ने, त्यो ठाउँमा जानुपर्ने ठाउँमा अब अहिले चाहिँ भ्रष्टाचारको केस चल्या छ। अब उनी आफै न्यायाधीश हुँदै गृहमन्त्रीले राजीनामा दिनु पर्दैन भनेर हिँडेका छन्। अब गृहमन्त्री किन विवाद उठिसकेपछि गृहमन्त्री जस्तो ठाउँमा अब गृहमन्त्रीकै ठाउँबाट बाहिर जाने भिजिट भिसामा जाने मान्छेको बिचमा करोडौँ करोडौँको भ्रष्टाचार भएको छ। त्यो 64 सालदेखि यो भ्रष्टाचार गृहमन्त्रीको मातहतमा हुँदै आएको छ भन्ने आरोप लागिसकेपछि त्यसलाई त सिरियसली छानबिन गर्नुपर्ने। अब त्यो सिरियसली छानबिन गर्दा पहिले पनि देखियो नि, यो भुटानी शरणार्थीको सिलसिला छानबिन हुन सुरु भइसकेपछि यता काङ्ग्रेसको पनि नेताहरूको कोटरीमा छानबिनको सुराकी पुग्यो, अन्त एमालेको पनि कोटरीमा छानबिनको सुराकी पुगिसकेपछि सरकार गिरिया थियो अनि नयाँ ठाउँमा आएको थियो भने अहिले पनि त्यो यो भिजिट भिसाको सुराकी चाहिँ काङ्ग्रेस एमालेकै चाहिँ भान्सामा पुग्छ भन्ने कुरो भइसकेपछि उनी छानबिनमै अगाडि आएनन्। त यस्तो बेलामा उहाँ राज्यप्रति जिम्मेवार भएर खोजबिनमा जानुभन्दा पनि हल्का फुल्का टिप्पणी दिने अनि हाँसी मजाकमा जाने। अहिले 5, 7, 10 दिनदेखि चाहिँ अलि हाँसी मजाक कम हुन थालेको छ, नभए उहाँ जहिले पनि उडाएर मान्छे विपक्षीलाई पनि उडाएर पार्लियामेन्ट पनि उडाएर चाहिँ अगाडि जाने अनि जसरी हुन्छ खेल खेलेर सत्तामा बसिरहने, सत्तामा बसेर सुधार गर्ने होइन। त यो ठाउँमा गइराखेका नेतृत्व भएको हुनाले मलाई लाग्छ कि ओली कहिले पनि उनी सिरियस भएनन्। योभन्दा पहिलेका प्रधानमन्त्रीहरू पनि सिरियस भएनन्। र उनले के देखे भने देशमा यत्रो समस्या छ, आफ्नो नाम कहाँबाट भित्तामा लेखिन्छ त्यो ठाउँमा उनी पुगे अनि बेउटाहरू बनाउने, नाम टिपाउने। यहाँ धरहराको उद्घाटनमा चाहिँ 4 वर्ष पहिल्यै भएछ, त्यो अहिले पनि धरहरामा चालु भइसकेको छैन। किन त्यो भित्तामा नाम लेखाउने चाहिँ उहाँलाई हतारो छ। यो खालको सतही चिन्तन, राष्ट्र कसरी उठाउने भन्ने भन्दा पनि आफ्नो नाम कहाँ टिकाउने हो, म सबैभन्दा चर्चित छु, म सबैभन्दा जान्ने छु, अब हुँदै हुँदै सी जिनपिङ भन्दा पनि मै सिनियर भन्ने ठाउँमा मोदी भन्दा पनि मै सिनियर होला, उमेरमा कति अगाडि पछाडि आफ्नो ठाउँ काम होला। सिनियर भन्ने कुरो त प्रभावशालीताले, देशको सुधारले, आम मान्छेको नजरमा चाहिँ एउटा मूर्धन्य सुधारक नेताको रूपमा आयो भने आफै सिनियर हुन्छ, होइन भने उमेरले चाहिँ अनि दुई चारवटा टुक्का भाषण गरेकै भरमा चाहिँ सिनियर भनेर त आफूले आफैलाई दाबी गर्नु भने चाहिँ त्यो अपरिपक्व चिन्तन हो। त्यो अपरिपक्व चिन्तनमा लागेकै कारणले उहाँको मौका चाहिँ एउटा हल्का फुल्का टिप्पणीमा बित्यो, देश सुधारमा गएन। त्यसैले पार्टीमा पनि उनको छवि हिजो जे थियो त्यो धेरै गिरेर गयो। सरकारमा आउँदा हिजो पहिलोचोटि सरकारमा आउँदा मान्छेले जे आशा राखेका थिए त्यो आशा निराशामा बदलिया छ र यसैले गर्दा देश अझ ठुलो सङ्कटमा जाँदैछ।
प्रधानमन्त्री ओलीको चाहिँ कुनै व्यवस्थाप्रति, कुनै राजनीतिक प्रणालीप्रति उहाँको सिद्धान्त अडिग त्यस्तो छैन, विश्वास छैन उहाँलाई।
होइन, उहाँ सिद्धान्तनिष्ठ मान्छे होइन कि कताबाट हुन्छ सत्तामा जाने कुरो हो। अब काङ्ग्रेससँग मिलेर सत्तामा जाने कि प्रचण्डसँग मिलेर सत्तामा जाने कि, अब हिजो यी सब हुन त सबै नेताहरू माधवको सुर पनि के हो भने कताबाट सत्तामा जाने हो। हिजो सत्तामा आफू पाइएन, ओली आयो भनेपछि भत्कुस लाग्ने ठाउँमा उनी पुगे। प्रचण्ड पनि अब अहिले मलाई सत्तामा निकाले हुनाले अब कताबाट हुन्छ सत्तामा जान, पार्टीलाई सत्तामा लान, अहिले काङ्ग्रेससँग मिलेर यो अहिलेको पार्लियामेन्टमा जुन भिजिट भिसाको विरुद्धमा जुन आन्दोलन हुने थियो, आन्दोलन छोडेर काङ्ग्रेससँग हात मिलाउन प्रचण्ड पुगे भन्दा सबै सत्ताका नेताहरू अब छैटौँ पल्ट प्रधानमन्त्री हुन यो बुढौतीमा पनि शेरबहादुर पनि तल्लीन भएर पर्खेका छन्, ओलीले मलाई प्रधानमन्त्री दिन्छ भनेर उनीहरू अगाडि बसेका छन्। ओलीले के सुधार गर्छ र भोलि के परिणाम आउँछ भन्दा पनि छैटौँचोटिको प्रधानमन्त्री हुने ख्वाब जसरी शेरबहादुरजीमा अगाडि आएछ त्यस्तै ख्वाब ओलीमा पनि दिनगन्ती गरेर प्रधानमन्त्री हुने, त्यसै गरी प्रचण्डलाई पनि दिनगन्ती गरेर प्रधानमन्त्री हुने। अब अलि सुसुप्त रूपमा बसेको झलनाथजीलाई त लागेको छ कहाँबाट प्रधानमन्त्री कहिले हुन पाइन्छ भनेर उनी पनि खोजेर हिँडेका छन्। अब माधव अहिले मुद्दामा परेर उनको अन्तिमचोटि फेरि प्रधानमन्त्री हुने जुन ख्वाब थियो अलिकति तुषारापात भएको छ, तर पनि मैले केही गरेको छैन भने रुवाई कराई गर्दै अदालतले सफाइ दियो भने म फेरि एकचोटि प्रधानमन्त्री हुन्छु, म देश विकास गर्छु भन्ने छैन, म फेरि एकचोटि प्रधानमन्त्री हुन्छु, यो ख्वाब सबमा आएको छ। त्यही भएको हुनाले अब यहाँ सत्ता कस्तो भइदियो भने कसरी सत्तामा जाने, कसरी सुधार गर्ने कुरो सबैले बिर्सिए। देशलाई समुन्नत कसरी बनाउने चिन्ता कसैलाई छैन, सरकारमा कसरी जाने, मोजमस्ती कसरी गर्ने, पैसा कसरी कमाउने अनि आउँदो चुनावमा पैसा खर्च गरेर कसरी जित्ने, यही दाउमा लाग्ने प्रक्रियामा सबै एक लहरले लागेका छन्। यही एक लहरले लाग्दा त्यो लहरको अहिले अगुवा बिन्दुमा ओली र ओलीको सरकार पनि खडा भएको छ।
यो सरकारको विषयमा कुराकानी गरौँ न। अब यो गृहमन्त्री रमेश लेखकको भिजिट भिसा प्रकरणमा चाहिँ उहाँले राजीनामा दिनुपर्छ भनेर खास गरी राष्ट्रपाले, राष्ट्रिय स्वतन्त्र पार्टीले संसद अवरोध गरिरहेको छ, विरोध गरिरहेको छ। यसभन्दा अगाडि माओवादी पनि विरोधमा थियो, तर माओवादीले अहिले त्यो लाइन छोडिसकेको त्यस्तो देखिन्छ। यो यही विषयलाई लिएर सरकार टुट्न सक्ने अवस्था अथवा यो अहिलेको परिस्थितिले गृहमन्त्रीको यो भिजिट भिसा प्रकरणले चाहिँ कस्तो रूप लिन सक्ने सम्भावना छ?
अनि अब कस्तो निर्लज्ज भयो सरकार भने भ्रष्टाचार जस्तो केसमा अब विदेश जाने मान्छेहरूलाई पैसा एकजनाबाट 50-60 हजार लिँदै दिनमै 50-60 लाख रुपियाँ उठाउने भन्ने आरोप लागेर पनि एकछिन मान्नुहोस्, अब त्यो हो कि होइन त छानबिनले पत्ता लगाउँछ। आरोप त गम्भीर छ नि, त्यो गम्भीर आरोपमा भ्रष्टाचारमा गृहमन्त्री मुसिया छ भन्ने कुरो आइसकेपछि त्यो आरोप आउन साथ त्यो पनि पेपरमा आएको आरोप होइन, पार्लियामेन्टमै आएको छ। सारा विपक्षीहरूले आरोप लगाएका छन्, सत्तासीन त्यसको जवाफ दिने ठाउँमा सत्तासीनहरू छैनन्। यस्तो अवस्थामा तुरन्त राजीनामा दिएर अर्को गृहमन्त्री ल्याएर छानबिन गरेर अनि छानबिन पछाडि अहिलेका लेखक भोलि शुद्ध नै देखा परे भने त फेरि पार्लियामेन्ट छ, फेरि सदस्य हुने हुन्छन्, फेरि पनि कुनै मन्त्रालय वा यही मन्त्रालयमा आउन सक्ने ढोका त खुल्थ्यो नि, अनि पार्लियामेन्ट पनि चाहिँ क्लियर देखिन्थ्यो। अब स्थिति के आयो भने सभामुख पनि नाङ्गो रूपले पार्लियामेन्टमा विरोध चल्या चलैछ, पार्लियामेन्ट चलाएको चलाइछ, सभामुख सभामुख जस्तो नभएर पार्टीको कार्यकर्ता जस्तो भए। मा चाहिँ यतातिर चाहिँ दुइटै सत्तासीन पार्टीहरू, काङ्ग्रेसले पनि आफ्नो नेता बचाउने, काङ्ग्रेस पनि एमाले पनि के गर्ने भने अब आफूले केही भन्यो भने त काङ्ग्रेस रिसाउँछ, अनि काङ्ग्रेसलाई नै भन्दै काङ्ग्रेसको भन्दा उच्च स्वरमा चाहिँ गृहमन्त्रीले राजीनामा दिनु पर्दैन भन्दै प्रधानमन्त्री ओली पनि लाग्ने। त यो कुरोले गर्दाखेरि पनि आम मान्छेले के बुझे भने भ्रष्टाचारको ढाकछोप गर्न चाहिँ काङ्ग्रेस एमाले लागेका छन्। अब पार्लियामेन्टमा त्यत्रो भ्रष्टाचार उठ्छ पनि अरू केही सामान्य मान्छेहरूले त चाहिँ होइन होला भन्लान्, तर धेरै मान्छेहरूले के भने यत्रो विवाद भएपछि होइन भने किन छानबिन गर्दैन त भन्ने तर्क अगाडि आएको छ। त यसले गर्दाखेरि दूरगामी रूपमा पार्लियामेन्ट चाहिँ अनि काङ्ग्रेस एमाले झन् बदनाम हुँदै आएछन्। यो अहिले टिके भने गणितीय रूपले टिके भने राजनीतिक रूपमा काङ्ग्रेस एमाले दुइटै बदनाम हुने अनि विरोध गर्ने पार्टीहरू हुन त प्रचण्डले छोडेर यतापट्टि आए पनि अब राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा उनीहरूको छवि केही न केही रूपमा भ्रष्टाचारको विरोधमा उनीहरू आए भन्ने छवि उभिएको छ। किन अहिले देशमा समस्या भनेकै सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार, सबै नेताहरू भ्रष्टाचारमा गनाएका छन् भन्ने आरोप छ। त्यो आरोपको विरोधमा जो जो उठे उनीहरू चाहिँ केही राम्रा हुन् कि भन्ने सन्देश बाहिर गएको छ। त यस्तो बेलामा मलाई लाग्छ यो आन्दोलन चर्किँदै जाँदा अब यसले कि त गृहमन्त्रीको राजीनामा गराउने, अब कि त राष्ट्रिय अन्तर्राष्ट्रिय प्रेसर आएर सरकारै गिर्ने, यो दुइटै प्रबलता छ। अहिले नै मलाई लाग्छ गृहमन्त्रीको राजीनामा गरेर पार्लियामेन्ट अलिक क्लियर रूपमा जाने कुरो गरेन भने सायद यो चाहिँ भ्रष्टाचारको केस त इन्डियासँग पनि जोडिया छ। किन भिजिट भिसामा इन्डियनहरूलाई पनि पैसा खाएर धेरै गएको आरोप बाहिर आइराखेको छ। यही भिजिट भिसाकै नजिक नजिकबाट भुटानी शरणार्थी अमेरिका गएको कुरो पनि यस्तै यस्तै प्रक्रियाबाट अगाडि आएको छ। त्यस कारण अमेरिकनहरू पनि यहाँ शुद्ध प्रशासन छ भन्ने कुरो ठानिराखेका छैनन्। त्यो यस्तो बेलामा अन्तर्राष्ट्रिय प्रेसरले पनि सरकारलाई दिगाउ राम्रो र राम्रो ठाउँमा पुर्याउँछ जस्तो मलाई लाग्दैन। मलाई त के लाग्छ यो स्थिति चर्किँदै यो पार्लियामेन्ट चलिरहेकै बेलामा सरकार गिर्ने पो हो कि वा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय खेल भएर पार्टी बिचकै खेलहरू पनि मा चाहिँ काङ्ग्रेसभित्रकै खेलहरू पनि फरक हुने हुन् कि। किन शेरबहादुरज्यूले ओलीसँग विश्वास गर्दा गर्दै काङ्ग्रेसको दबाब कति थेग्न सक्ने हुन्, त्यो दबाब बढ्दै गयो भने काङ्ग्रेसलाई बचाउनको लागि पनि म चाहिँ काङ्ग्रेसको संसदीय दलले यो सरकारको समर्थन फिर्ता लिन सक्ने सम्भावना अगाडि बढ्दै गएको छ। किन त्यहाँ असन्तोष चर्किँदो छ, काङ्ग्रेस एमालेकै कारणले काङ्ग्रेस बदनाम भएको छ। एमाले जति बदनाम हुन्थ्यो त्यो सँगसँगै लेखक चाहिँ काङ्ग्रेसको सदस्य भएको नातामा, गृहमन्त्री काङ्ग्रेसको सदस्य भएको नातामा यो आरोपको ठुलो हिस्सा त काङ्ग्रेसमाथि लागेको छ। अब खाना त कसले खाएछन् देखिया छैन, तर सरकार कसको हो त्यसले धेरै खायो भन्ने मान्छेले सोच्ने भए। यो कुरोले गर्दा काङ्ग्रेसमा आएको सकसले यो सरकार गिर्न सक्ने सम्भावना चाहिँ बलियो हुँदै अगाडि आएको छ।
अन्तर्राष्ट्रिय समीकरणको हिसाबले हेर्दाखेरि नेपालको यो सरकार टिक्ने नटिक्ने सन्दर्भमा सबभन्दा महत्त्वपूर्ण भूमिका इन्डियाको रहँदै आएको छ भनिन्छ र त्यो हामीले विगतमा उदाहरणको रूपमा देख्दै पनि आइरहेका छौँ। इन्डियाको अहिलेको लाइन के देखिन्छ? प्रधानमन्त्री ओलीलाई उहाँ प्रधानमन्त्री भएदेखि नै नरुचाएको कुरा त इन्डियाले प्रष्ट सन्देश दिइसकेको छ। इन्डियाले चाहिँ औपचारिक भ्रमणको लागि निम्तो दिए हुन्थ्यो भन्ने खालको प्रधानमन्त्री ओलीको चाहना रहेको पनि देखिन्छ। यद्यपि इन्डियाले अहिलेसम्म मुख खोलेको छैन र निम्तो दिने कि नदिने भन्ने प्रष्ट रूपमा पनि बाहिर आइसकेको छैन। इन्डियाको भूमिका कस्तो रहला अबको सन्दर्भमा, खास गरी सरकार परिवर्तन गर्न चाहन्छ अथवा के रहन्छ?
अनि तपाईँले ठिकै उठाउनु, मलाई पनि के लाग्छ भने यो अहिलेको सरकार काङ्ग्रेस एमालेको जुन सरकार छ, अब यो सरकारप्रति न चीनको समर्थन छ, चीनको समर्थन भएको भए ओलीकै विरोधमा विद्यालय बोलाएर मा चाहिँ अब पार्टी युनिटी गर्न अगाडि बढ भनेर सार्वजनिक रूपमै चिनियाहरूले यस्तो आह्वान गर्दैन थियो, अहिलेसम्म गरेका थिएन, अहिले गरेका छन्। त्यही कारण चिनियाहरूको पनि सपोर्ट पनि छैन भन्ने कुरो त प्रष्ट भयो सरकारलाई, यो नेतृत्वलाई। त्यसै गरी इन्डियामा भन्ने हो भने इन्डियनहरूले यो सरकारलाई त अब सरकार गठन भएकै भोलिपल्ट निम्ता दिने इन्डियन चलनमा एक वर्ष हुन लाग्यो, निम्ता पनि आएको छैन। अब आउँछ, अब आउँछ। ओली दिल्ली गएर मिठाई खान हुरुक्कै भएको छन्, चाहिँ उनी हुरुक्कै हुने, उता इन्डियाबाट निम्ता नआउने। अब यो अहिले ओलीजीको स्पेन भ्रमण पछाडि इन्डियाले निम्ता दिन्छ भन्ने हल्ला चलाएको छ, तर अहिलेसम्म इन्डियन रूपले इन्डियन विदेश विभागले, भारतीय विदेश विभागले कुनै सङ्केत गरेका छैन। दिन्छ कि दिँदैन होइन, नेपाललाई निम्तो नदियोस् त म भन्न चाहन्न, तर अब ओलीका विभिन्न गतिविधिले फेरि मोदीले चाहिँ इन्डियन सरकारले ओलीलाई निम्तो दिन तत्परता देखाउँछ भन्ने मलाई त लाग्दैन। अब होइन देखाइहाल्यो भने पनि त्यो के भन्छ, लाजागाला देखाउन दिल्ली दुई रात घुमाएर पठाउने कुरो पनि गर्न सक्छ। किन कुनै हार्दिक गम्भीर कुसो इस्यु भन्दा पनि जनतालाई ढाँट्नको लागि चाहिँ हामीले नेपालको नेतासँग कुरो गऱ्यौँ तर गतिलो छैन भनेर सन्देश दिनको लागि बोलाउन पनि सक्छ। तर अहिलेसम्म बोलाउने सम्भावनाका सङ्केत त्यति भरपर्दो रूपले अगाडि आएको छैन। त्यस कारण मलाई लाग्छ यो सबै हुनुको पछाडि के छ भने नेपालका नेताहरू जम्मै पश्चिमीकरणमा गएका छन्, पश्चिमीकरणभन्दा अमेरिकनकरणमा गएका छन्। इन्डिया भित्री रूपमा पनि नेपालमा यहाँ अमेरिकाको अथवा पश्चिमाहरूको गुट बलियो होस् भन्ने कुरो इन्डिया पनि चाहँदैन, चाइना पनि चाहँदैन। किन यहाँ पश्चिमाहरू अथवा अमेरिकनहरू बलिया भयो भने त्यसले चिनिया विरोधी गतिविधि पनि उकास्छ, चीनभित्र यो सबभर्सिभ एक्टिभिटी गर्न वातावरण बनाउँछ। त्यसै गरी इन्डियामा नेपालमा हिजो माओवादी आन्दोलनलाई अमेरिकनहरूले जसरी, पश्चिमाहरूले जसरी साथ दिए, वैचारिक रूपले भन्ने हो भने त पश्चिमा र अमेरिकनहरू वामपन्थी आन्दोलनलाई सँगाउने त कुनै अर्थै छैन। तर त्यतिखेर माओवादीले यहाँ नेपालमा हुल्दुङ्गा गराउनमा चाहिँ अब त्यो जनयुद्धको नाममा एउटा आतङ्क सिर्जना गर्न उनले जे मद्दत गरे पछि त्यसबाट के देखिन्छ भन्दा आफ्नो कुत्सित मनसाय प्रयोग गर्न पश्चिमाहरू जुनसुकै आइडियोलोजीलाई पनि प्रयोग गर्न तयार छन्। अब भोलि यहाँ पश्चिमाहरू बलियो भयो भने इन्डिया भारतभित्रका विद्रोहीहरू त्यहाँ पनि लेफ्टिस्ट विद्रोहीहरू पनि छन्, जातिगत विद्रोहीहरू पनि छन्, आसामतिर विभिन्न बवण्डर मचाइराखेका छन्। यो विद्रोहलाई उकास्न पश्चिमाहरू यहाँ नेपालमा बलियो भयो भने यहाँ मार्फत नगद हतियार चाहिँ इन्डियामा जान सक्छ। र अब पश्चिमाहरूलाई के लागेको छ भने इन्डियाको एउटा विशाल क्षेत्र अनि अरबौँको यहाँको जनसङ्ख्याको बिचको जुन डेमोक्रेसी छ र त्यो पनि मोदीको प्रशासन आइसकेपछि दिनदिन समृद्ध हुँदै आएको छ, अर्थतन्त्रलाई मजबुत बनाउँदै लिएर आएको छ र अब बिस्तारै अब सातौँ आठौँ तहको विश्वको अर्थतन्त्र जुन भारतमा थियो सकेको छ। त्यो यो कुरो भित्री भित्री रूपले पश्चिमाहरूलाई पचिराखेका छैन। त्यहाँदेखि यसलाई टुटाउनको लागि यहाँ पश्चिमाहरू आउन सक्छन्, यो चिन्ता मलाई लाग्छ भारतीयहरूको बिचमा पनि छ। र यहाँको नेतृत्व मैले अघि भने अब काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी, जे जे वादी भन्ने छन् यी सबै पश्चिमी भएका छन्। चाहिँ हुँदै हुँदै अब अहिले पश्चिममा त मैले के देखाएँ भने राजा समेतलाई पश्चिमको चाहिँ आडो भरोसा हुन थाल्यो भन्ने तर्क समेत बाहिर आएको थिए, कति हो कति होइन, जसले गर्दा राजावादी आन्दोलन पनि छिन्न भिन्न हुँदै अगाडि आएको छ। यी सबै कुरोले चाहिँ दुईटा छिमेकीहरू भारत र चीनको बिचमा नेपालको बारेमा एउटा समदूरी, समसिद्धान्त, सम सोचको सिद्धान्त बन्दै अगाडि आएको छ। त्यो यसैले लाग्छ अब यहाँ अहिलेको सरकार भनेको भने प्रो अमेरिकन सरकार हो। यो प्रो अमेरिकन सरकार धेरै दिन टिक्नको लागि दुइटै हाम्रा छिमेकीहरूले साथ दिने स्थिति छैन। यसैले हाम्रो देश अहिले पनि राजनीतिक सङ्कटमा छ, परिवर्तनको सङ्कटमा छ, त्यो मात्रै नभएर सरकारको पनि सङ्कटमा छ। हुन त सरकार परिवर्तन भरे देशमा ठुलो परिवर्तन त हुँदैन म चाहिँ, तर पनि त्यसले के गर्छ भने पश्चिमाहरूको खेललाई रोक्नको निम्ति अब यी गनाएका नेताहरूभन्दा अब अलग टाइपको नेतृत्व आयो भने भ्रष्टाचारका धेरै चलखेलहरू रोकिन सक्छन्, अनि पश्चिमाहरूका चलखेल धेरै रोकिन सक्छन्, अनि पश्चिमाहरूका मानव अधिकारका नाममा हुने यहाँ गन्दगीहरू रोकिन सक्छन्, अनि दुईटै छिमेकीहरूले आफूलाई अलिक सुरक्षित ठान्न सक्छन्। यो सम्भावना बढ्दै अगाडि गएको छ र सरकार अस्थिरताको भुमरीमा फस्दै अगाडि आएको छ।
अब अहिले हामीले यो देशको आजको परिस्थिति र यो जो राष्ट्र सञ्चालन गर्नको निमित्त पार्टीहरू छन्, नेताहरू छन्, उनीहरूले राष्ट्र सञ्चालन गर्न सक्ने अवस्था पनि देखिँदैन। यो व्यवस्था अगाडि बढ्न सक्ने अवस्था छैन भनेर भनिन्छ। विकल्पको रूपमा तपाईँले के देख्नु भएको छ? निकै लामो समयदेखि तपाईँ राजनीतिमा,
अनि मैले विकल्पको बारेमा मैले धेरैचोटि भने, मलाई अहिले पनि के लाग्छ भने अब संसदले सजिलो रूपले यसलाई सुधार गर्ने छाँट देखिया छैन कुनै पनि नेताहरू। अब यसलाई सुधार गर्ने जस्तो अहिले संविधान संशोधनको कुरो त अहिले वार्षिक कार्यक्रममा पनि सरकारले लिएर आएको छ, त त्यो भनेको ढाँट कुरो हो। किन भन्दा संविधान संशोधनको प्याकेज खोल्ने बित्तिकै अब यहाँका अहिलेका नेताहरूका यति धेरै मुख भएर अगाडि आउँछन्। कसैले चाहिँ 7वटा प्रदेशको ठाउँमा 14वटा प्रदेश, 15वटा 18वटा प्रदेश भन्छ, कसैले संहिता नै हटाउनुपर्छ भन्छ, कसैले राजतन्त्र चाहिन्छ भन्छ, कसैले राजतन्त्रको नामै सुन्न मान्दैन, अनि कसैले तल स्थानीय निकाय अरू बढाउनुपर्छ भन्छ, अनि कसैले यो अप्पर हाउसको सङ्ख्या बढाउनुपर्छ। यस्ता धेरै असहमतिहरू आउने अनि ती असहमतिले गर्दा संविधान संशोधन हुन नसक्ने अवस्था छ। किन देशमा बेमेल छ, कुनै राजनीतिक छ, सबैले आफ्नो ठाउँ खोज्छन्। मैले यसो देख्छु, अब चाहिँ हिजो संविधान बनाउने बेलामा पनि कस्तो संविधान देशलाई चाहिएको छ भन्ने भन्दा पनि, देशले कस्तो संविधानले देशको उत्थान गर्छ भन्ने भन्दा पनि आफ्नो ठाउँ कहाँबाट हुन्छ, ठाउँ खोज्ने हो, अनि सत्तामा जाने हो, पैसा कमाउने हो। त्यही कुरो ठानेर यो संविधानमा चाहिँ देशले नसुहाउने, देशले माग नगरेको संविधान, किन अब यहाँ मलाई लाग्छ संहिता पनि देशले माग गरे होइन, अब यो धर्मनिरपेक्षता पनि देशले माग गरे होइन, अनि समानुपातिक पनि चाहिँ अब त्यसलाई समानुपातिक साँच्चीकै भन्ने हो भने अल्पसङ्ख्यकलाई तोकेर देशमा त्यहाँ 2 लाख 3 लाखभन्दा मुनिको अल्पसङ्ख्यकको प्रतिनिधित्व गर्ने, त्यो अल्पसङ्ख्यकको प्रतिनिधित्व एउटा व्यक्तिले दुईचोटिभन्दा बेसी नगर्ने गरी त्यो अल्पसङ्ख्यकको प्रतिनिधित्व बनाएको भए त्यो समानुपातिकले काम गर्थ्यो। या त समानुपातिक के भने भागभन्डाको निम्ति समानुपातिक भयो। अब नेताहरूका भागभन्डामा चुनाव हारेका, चुनाव लड्न नसक्ने मान्छेहरूलाई लगेर समानुपातिकमा ल्याउने तरिका बन्यो। अनि आफ्नै आफन्तहरू साली बिना ससुरा काका यिनीहरूलाई ल्याउने परिवेश अगाडि बन्यो र त्यो बनेकै आधारमा त्यो समावेशिता पनि दुरुपयोग भयो। म चाहिँ यो देखी देखी संविधानको दुरुपयोग, संविधान नराख्ने ठाउँमा आएर अब फेरि संविधान सुधार भयो भने पनि राम्रो देशको अनुकूलको संविधान होला जस्तो मलाई लाग्दैन। त्यसैले मलाई के लाग्छ भने अब यो संविधान सुधार पनि गर्न नसक्ने भएपछि त जाने भनेको सडकमै हो। अब सडकमा गयो भने सडकले के माग्छ? म चाहिँ मलाई धेरै हदसम्म लाग्छ देशमा चाहिएको के छ भने अशुद्ध सडक तताउने मान्छेहरू, जस्तो म यसो हेर्छु यता राजावादी भनेका को ठाउँमा पनि सबै पदका आकाङ्क्षी छन्। राजालाई पनि पदै चाहियो राजा, अनि राजाका पछि राजतन्त्र ल्याउनुपर्छ भन्ने सबैलाई प्रधानमन्त्री चाहियो। म चाहिँ त्योभन्दा मुनिको माग कसैको छैन। अब त्यो त्यही भएर त्यो आन्दोलन अगाडि आउन सकेको छैन, किन पदीय आकाङ्क्षाले। जस्तो मलाई अहिले के लाग्छ भने 46 सालमा आन्दोलन हुँदा म त्यो आन्दोलनको एउटा आँखादेखि कार्यकर्ता हो। त्यहाँ कसैले मलाई बहुदल लागेपछि मलाई यो नेता चाहिन्छ, यो नेतृत्व, यो पद चाहिन्छ कसैले भन्दैन थियो। अनि आम मान्छेले बुझ्ने भाषा के थियो भने निर्दल हटाऊ बहुदल ल्याऊ, मान्छेले बुझ्ने नारा थियो। अनि आकाङ्क्षा पदको केही थिएन, आन्दोलन भयो। अब 63मा पनि आन्दोलन ठिक छ, विदेशीहरूको साथ त 46मा पनि थियो, 63मा पनि आयो। त्यहाँ पनि के थियो भने राजा हटाऊ गणतन्त्र ल्याऊ। अब गणतन्त्रमा को राष्ट्रपति को प्रधानमन्त्री भन्ने चर्चा थिएन, त्यसले आन्दोलन भयो। अब अहिले के आछ भने अब राजावादी आन्दोलन पदकै कुरो आउँछ। अब यता राजावादी नल्याएर आन्दोलन गर्नुपर्छ भन्ने साना छिटपुट जुन चाहिँ टिमहरू छन्, ती सबै टिम आफू कसरी सत्तामा जान पाइन्छ भन्ने सोचमा छन्। कसैले जस्तो राष्ट्रपतीय पद्धति ल्याउने भनेर मान्छे भन्दैनन्। राष्ट्रपतीय पद्धति भनेको त कुनै अमुक मान्छे अब म अहिलेकै बेलामा आन्दोलन गरेर राष्ट्रपति हुन्छु भन्न सक्दैन।
अनि आफूलाई पद नपाइने भएको हुनाले किन यो संसदीय पद्धति जुन छ त्यो त कस्तो छ भने एक ठाउँबाट जस्तो ओली अथवा शेरबहादुर एक क्षेत्रबाट चुनाव जित्छन्, अन्त सबै पैसा खर्चन् र टिम बनाउँछन् अनि प्रधानमन्त्री हुन्छन्। त्यो सजिलो पद्धति भयो, सरकारमा जाने पैसा कमाउने यो संसदीय पद्धति सबभन्दा, किन धेरै मान्छेलाई भ्रष्टाचार अभियानमा सम्मिलित बनाउने र टिम बनाउने हो। अब राष्ट्रपतीय पद्धतिमा जाने हो भने राष्ट्रपति 5 वर्षको लागि अब कार्यकारी नायक हुन्छ, त्यो कार्यकारी नायक 5 वर्ष त अरू नेताहरूले खेल्न त पाएनन्, त्यही खेल्न नपाइने, सत्तामा जाने, पैसा कमाउन नपाउने भएपछि राष्ट्रपति पद्धतिमा कोही पनि जाँदैनन्। किन? अनि आन्दोलनमा लाग्ने मान्छे पनि लाग्दैन। किन? अब एउटा कार्यकर्ता जुन छ, जुन जिल्लामा छ, ऊ त्यो जिल्लाबाट उठेर म राष्ट्रपति हुन्छु भन्न त सक्दैन। अनि उसले के ठान्छ भन्दा प्रधानमन्त्री नै चाहियो भन्छ। प्रधानमन्त्री नै चाहिन्छ भने त भ्रष्टाचारै गर्ने टिम चाहिन्छ भने हो। देशव्यापी रूपमा 1000-1200 मान्छेहरूको भ्रष्टाचार गर्ने टिम बनाउने हो। त्यो टिम चाहिँ पार्टी त्यसको नामाकरण गर्ने हो। जस्तो अब लामिछानेकै कुरो आयो, जस्तो अहिले माधव नेपालकै कुरो आयो, जस्तो अहिले ओलीको एमाले हिजो राम्रो पार्टी थियो होला, एमाले काङ्ग्रेस राम्रो पार्टी थियो होला, अहिले त सबै भ्रष्टाचार गर्ने मिसनरीको रूपमा प्रयोग भएका छन्। यो भएको हुनाले आन्दोलन त गर्ने, तर आन्दोलनमा अहिले एउटा एकीकृत नारा, जनताले बुझ्ने गरेको नारा स्थापित हुन सकेका छैन। त्यस कारण आन्दोलन गर्ने हो, आन्दोलन गर्न सत्तासीन सुधार गर्न चाहँदैन। आम मान्छेको बिचमा एकीकृत नारा, पदको आकाङ्क्षा नराखी देश सुधार्ने नारा त्यो स्थापित हुन सकेका छैन। अब त्यो नभएसम्म मलाई लाग्छ यो लिन्टिमेन्टिङै चाहिँ चलिरहन्छ। यदि मलाई लाग्छ अहिले एकीकृत नारा भनेको राष्ट्रपतीय पद्धतिमा जाने अनि त्यो आन्दोलनमा लाग्ने कसैले पनि चाहिँ मनमा जे सोचे पनि बाहिर राष्ट्रपति म हुन्छु भन्न दाबी गर्न उसले नसक्ने यस्तो स्थिति आयो भने साँच्चै आन्दोलन हुन्छ। किन आन्दोलन सिद्धान्तको लागि, जनताको लागि चाहियो, आन्दोलन आफूले पद ल्याउनको लागि होइन। यहाँ म यसो देख्छु, यो देशमा विद्रोह चाहने टिमहरूका नेताहरू उनीहरू सजिलो बाटोबाट सत्तामा जाने मात्रै उपाय खोज्छन्। देश कसरी सुधार हुन्छ, जनताले कसको हित कसरी हुन्छ त्यो कुरो सोध्दैन। मलाई लाग्छ यो देशमा अहिले डेमोक्रेसी होइन, अराजकता छ। राष्ट्रपतीय पद्धतिमा आउने हो भने डेमोक्रेसी आउँछ, किन त्यो अराजकता गर्ने कुरोलाई 5 वर्ष उसले कन्ट्रोल गर्छ। 5 वर्ष राष्ट्रपतिको शासन राम्रो भएन भने त्यो हार्छ, अर्को आउँछ। किन आम मान्छेको बिचमा ठुलो प्रभाव पर्छ राम्रो र नराम्रोको। नराम्रो हुने बित्तिकै त चुनाव हार्छ, अर्को आउँछ। म चाहिँ फेरि डेमोक्रेसीको चाहिँ अथवा प्रक्रियाको फरक चिन्तन आउन सक्छ। यो अहिले जस्तो छ नि, अहिलेको जस्तो अराजकता, या त कर्मचारीमा पनि अराजकता छ, किन कर्मचारी नै पार्टीका छन्, अनि शिक्षकमा पनि अराजकता छ, किन ती पार्टीका छन्। अब पुलिस पनि त्यही अवस्थामा छ, अब सेनामा समेत त्यसको प्रभाव लान खोजिरहेका छन्। यहाँ राजनीतिको अति व्यथितीकरण भएको छ, यो राजनीतिको एउटा अराजकतापन भएको छ। यसलाई कन्ट्रोल गर्न अब कि त राजा आएर त्यही त्यो कन्ट्रोल गर्न जाओस् भने राजा निरङ्कुश हुन्छ। राजा निरङ्कुश भएपछि फेरि डेमोक्रेसी ल्याउनको लागि फेरि आन्दोलन गर्नुपर्छ। त्योभन्दा राष्ट्रपति ल्याएर डेमोक्रेटिक निरङ्कुशता यहाँ देशमा लाद्नुपर्छ, ल्याउनुपर्छ। त्यो डेमोक्रेटिक निरङ्कुशताले त्यसलाई यसलाई कन्ट्रोल गर्न सक्छ। अनि 5 वर्षमा त्यो कन्ट्रोल भयो अथवा त्यो गलत भयो भने फेरि फेरि हुन सक्छ। मा चाहिँ चुनाव त हुनु पर्यो। यो सिस्टममा जाने भने देशमा केही सुधार आउला, अनि सरकारको स्थायित्वले देशमा एउटा नयाँपन पनि लिएर आउला। अहिले वास्तवमा भ्रष्टाचार मौलाउने काम भनेको यो संविधान, यो संविधानले ल्याएको अस्थिर सरकार, अनि अस्थिर सरकारको जुन मनमौजीपन हो, यो नै भ्रष्टाचारको मूल जडो हो। अनि त्यो मूल जडो भएको नातामा नै यो स्थिति झन् गम्भीर हुँदै गएको छ र देश अस्थिरताको भँवरीमा गएको छ। र अहिले मेरो मलाई लाग्छ विकल्प भनेको पनि राष्ट्रपतीय पद्धति ल्याउन आम सचेत नागरिकहरू लाग्ने, अनि त्यसले सडक तताएर मा चाहिँ अब यो संविधान संशोधनको वातावरण बनाएर त्यो ठाउँमा जानुभन्दा अर्को विकल्प छैन। यदि त्यसो भएन भने यो अराजकता हटाउन कुनै दिन एउटा 46 सालको जस्तै, कुनै दिन 63 सालको जस्तै सडक तातेर आउँछ, अनि सडकले एउटा अन्धाधुन्द जस्तो अहिले 63 पछाडिको अन्धाधुन्दले देशमा एउटा अँध्यारो वातावरण लिएर आउने संविधान बनायो। फेरि पनि त्यस्तै अँध्यारो संविधानको मा चाहिँ दोस्रो संस्करण हुनसक्छ। त्यसले देशको समाधान दिन सक्दैन। त्यसकारण सचेत नागरिकलाई म आह्वान गर्न चाहन्छु कि राष्ट्रपतीय पद्धतिमा देशलाई उठाउन आन्दोलनको तयारीमा लाग्न सबैले सजग हुनुपर्छ। यो नै देशको समाधान, यो नै देशको एउटा विकल्प हो।
इन्डो अमेरिका र पश्चिमा राष्ट्रहरूले त अब यो सिस्टम, यो व्यवस्थालाई निरन्तरता नै दिन चाहन्छन्। हामीले घटनाक्रमहरूलाई हेर्दा खास गरी रुस र चीनको नेपालको यो राजनीतिक प्रणालीको सन्दर्भमा पछिल्लो समय केही त्यस्तो अडान, सक्रियता त्यस्तो के देखिन्छ? किनभने पश्चिमा व्यवस्था नेपालभित्र लाद्दाखेरि चीन, रुस, दक्षिण एसियामा त्यसको ठुलो असर पर्ने हो। त्यसकारणले नेपालको राजनीतिलाई स्थिरता कायम गर्न व्यवस्था प्रणालीमै केही सुधार गर्ने, व्यवस्था प्रणाली नै बदल्ने भन्ने चीन र रुसको केही त्यस्तो चासो, सक्रियता छ पछिल्लो समय?
अनि मलाई लाग्दैन कि यो सिस्टमै बदल्ने होइन, सुधार्ने हो। किन अब गणतन्त्रको सिस्टमभन्दा अर्को सिस्टममा चाहिँ कि त एकदलीय सिस्टम हुने भयो, त्यो पनि नेपालमा सुपाच्य हुँदैन। अब राजतन्त्रको सिस्टम पनि अब अहिले देखियो नि, राजावादीहरू जति उठे पनि त्यो अगाडि जान सक्ने स्थिति आएन। अब हुन त अहिले नेताहरू यसै रूपले धुर्मुस ठोकाई खान मात्रै लागे भने भोलि मैले अघि भने सडकै तातो भने के हुन्छ भन्न सकिँदैन। तर त्यो पनि अहिलेको विकल्प देखिँदैन। त्यस कारण मलाई लाग्छ अहिले यो जुन सिस्टम छ यसमा सुधार चाहिएको छ। यो जुन संविधान छ यसमा सुधार चाहिएको छ। त्यो यो सुधार भनेको नेपाल अनुकूलको सुधार हुनु पर्यो। यहाँ संहिता किन चाहिएछ? किन देश टुटेपछि आउने हो संहिता जोड्नको लागि? भइरहेका देशलाई टुक्र्याउनको लागि संहिता चाहिँदैन। अब संहिता आउने बित्तिकै देशको चाहिँ गरिबी हट्छ भन्ने हो भने अब मधेस त मधेसकै नाममा मधेस सरकार बन्यो। अब मधेस सरकार बन्यो, जम्मै भ्रष्टाचारका खेल मात्रै त्यहाँ अगाडि चर्किया छन्। त्यहाँ आम मधेसी बिचमा आर्थिक सुधारको त कुनै बाटो देखिया छैन। म चाहिँ त्यस कारण मलाई लाग्दैन कि संहिताले इन्डियामा नै संहिता जति छ, म चाहिँ जति प्रान्तहरू छन् त्यो प्रान्त बिहारमा प्रान्त चाहिँ बने बापतमा बिहारको गरिबी हट्या छैन। म चाहिँ अब बङ्गालमा गरिबी चाहिँ बङ्गालको नाममा त्यो त त्यहाँ भाषाको शासन हो, त्यो भाषाको शासनले पनि त्यहाँ चिनको जसरी गरिबी हट्यो त्यस्तो गरिबी त्यहाँ पनि हट्या छैन। त्यस कारण मलाई लाग्छ अहिले पनि यहाँ संविधानलाई देश अनुकूल सुधार गर्ने, आम मान्छेले उनीहरूको हितार्थ काम गर्न सक्यो भने यो संविधान, यो सिस्टम हाम्रो भन्छ। अहिलेको सिस्टमलाई मान्छेले भोट हाले पनि यो हाम्रो सिस्टम हो र यसले हाम्रो जिन्दगी सुधारेको छ भन्ने कसैलाई फिलिङ छैन। त्यसै कारण मलाई लाग्छ अब यो अहिले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले यो सिस्टमै फालेर अर्को सिस्टम खोजे जस्तो मलाई लाग्दैन। यो सिस्टममा सुधार खोजिएको छ, नेपाल अनुकूलको सुधार खोजिएको छ। यो हामीलाई नचाहिने जुन ऐनहरू छन् त्यसलाई हटाएर चाहिने चाहिने कुरोलाई अगाडि लैजाने। यति ठुलो पार्लियामेन्ट किन हजारजना हजारजना जस्तो सांसदहरू हाम्रो देशमा किन यत्रो ठुलो पार्लियामेन्ट चाहिन्छ? माथि 300-400, तल मन्त्री मात्रै 100-150 मान्छे मन्त्री छन्। अनि अब यो स्थानीय निकाय मात्रै 700 छन्। त्यो जम्मै अधिकार सम्पन्न भन्दा पनि तनखा सम्पन्न छन्। म चाहिँ अनि भनेपछि देशको सबै बजेट अहिले जति राज्यले आम्दानी गर्छ त्यसले त तनखै पुग्दैन। तनखैको निम्ति चाहिँ ऋण काट्नु परेको छ, 2-2 अरब 3-3 अरब ऋण लिएर अगाडि आउनु परेको छ। यो बारेमा अहिलेका सत्तासीनहरू सोध्दैनन्। उनीहरू के ठान्ने भने अझ धेरै मान्छेहरूलाई राज्यले पैसा दिने भयो भने हाम्रा धेरै कार्यकर्ताहरू पालिन्छन् अनि हामी पनि मस्तले चाहिँ शासन गर्न सक्छौँ भन्ने सोच छ। अब कताबाट खर्च कम गरेर राज्यको सुधार, अब धेरै मान्छेहरू राजनीतिमा आउने भन्दा धेरै मान्छेहरू व्यवसायमा आउन् भन्ने कुरो ठान्नुपर्ने त्यो सोच यिनीहरूको बिचमा छैन। यही भएको हुनाले यो संविधान देशको अनुकूल छैन। त्यस कारण यो संविधानलाई ड्रास्टिक चेन्ज भनेको आधारभूत रूपमै नेपाललाई सुहाउँदो संविधान सुधार गर्नु जरुरी छ। त्यसो गर्यो भने सायद देशले दीर्घकालीन रूपमा बाटो अगाडि लान सक्छ। अब होइन, यो संविधान सडक आउँछ फेरि संविधान फाल्छ, अर्को संविधान आउँछ भने 46 सालमा आएको संविधान 63मा फालियो, 63मा आएको संविधान 82मा फालिन्छ, 82मा आएको संविधान फेरि 90मा गएर फालिन सक्छ। यो संविधान फाल्ने मात्रै रफ्तार बढ्यो भने हाम्रो देश झन् कमजोर, झन् अस्थिर, झन् चाहिँ सङ्कटग्रस्त हुन्छ। त्यसकारण अब अहिले नै पनि अब बुद्धि पुर्याएर शासनमै बस्नेहरूले संविधान सुधार गर्न सके भने हुन्थ्यो, तर त्यो सम्भावना छैन। उनीहरूको बुद्धि पनि छैन, मति पनि छैन, परिवेश पनि छैन। अब सडकै अलिकति तात प्रेसर सुरु गरेर अब यो संविधानमा सुधारको बाटोमा गयो र सडक तातेर गरिने सुधारमा यी नेताहरू पनि हाबीकाबी भएर अगाडि आउँछन् अनि संविधान सुधार पछाडि यिनीहरूको पालो सकिन्छ। नयाँ युवाहरूले शासनलाई आफ्नो हातमा लिए भने सायद संवैधानिक चाहिँ राष्ट्रपतीय पद्धतिमा देशले अग्रगति लिन सक्छ।
देशको अहिलेको अवस्थालाई लिएर नेपाली जनताहरू असाध्यै निराशा छन्, उनीहरू असाध्यै निराश बनेका छन्। अब यो नेपालमा जो 7 साल 46 47 साल 63 62 63 सालमा जुन खालको परिवर्तन भयो, देश दलहरूले लुटेर खोक्रो भइसकेका छ। यस्तो परिस्थितिमा नेपालको राजनीतिक आगामी भविष्य चाहिँ कस्तो देख्नुहुन्छ यहाँले?
अनि मलाई त देशको भविष्य होला अलिक कचाकुचुक भएर पनि सुन्दर छ। सुन्दर यस मानेमा छ, मान्छे हिजोभन्दा अलिक बाठा भएका छन्, अलिक सचेत भएका छन्। अब समस्या के हो भने बिग्रिएको त पार्टीका नेताहरू हुन्। यी पार्टीका नेताहरू बिग्रे जतिलाई हटाउन सक्ने हो भने यो पार्टी सिस्टम मार्फतै देश अगाडि बढ्छ। किन अबको दुनियाँमा जस्तो चिनमा पनि त कम्युनिस्ट पार्टी नै पार्टीको रूपमा स्थापित भएर चाहिँ चिन अगाडि आएको छ। अब त्यहाँ एकजना बादशाहले चिन अगाडि लिएर आएको त होइन। अब इन्डियामा नै पनि मोदी एउटा व्यक्ति यति इमान्दार आयो कि अब उनी 12 वर्षको शासनमा न परिवारवादको आरोप लागेको छ, न भ्रष्टाचारको आरोप लागेको छ। मा चाहिँ उनी रातों दिन भ्रष्टाचारको विरोधमा लड्दै देशलाई मा चाहिँ पश्चिमीकरणको ठाउँमा पूर्वीय दर्शनमा अगाडि लिएर गएर अर्थतन्त्र उठाउने ठाउँमा गरिबीको लहरलाई रोक्ने ठाउँमा मोदी प्रशासन लागेको छ, जसले गर्दा उनी अहिले पनि मा चाहिँ पहिलेभन्दा अनेकौँ दाउपेचमा भित्री दाउपेचमा केही कमजोर भए पनि देशलाई हाँक्ने शक्तिको रूपमा अगाडि आएछन्। म चाहिँ त्यो बदनामीको लहर जस्तो हिजो काङ्ग्रेस आएको बेलामा जस्तो बदनामीका लहर सरकारमा बस्नेहरूको आरोप आउँथ्यो अनि नारा मिठा काम चाहिँ केही पनि हुँदैन थियो भने अब अहिले नाराको साथसाथै काम पनि भइराखेको छ। भन्दा एउटा मान्छे सुध्रिँदा पनि त्यो हुँदो रहेछ, त्यो दलीय अवस्थामा नै हो। हाम्रै देशमा पनि एकजना मात्रै नेता, एउटा पार्टीको मात्रै अलिक प्रमुख पार्टीको नेता इमान्दार भइदिने हो, राष्ट्रपति इमान्दार भइदिने हो, देशभक्त भइदिने हो, अनि सुशासनको निम्ति चिन्ता राख्ने नेता भइदिने हो भने देश सुध्रिन्छ। जस्तो ठाउँ अहिले पनि देखिन्छ नि, म धेरै ठाउँ मैले भनेको थिएँ, अब हाम्रो भगवान कोइराला एउटा डाक्टर, एउटा डाक्टरले हामीलाई दुईवटा हस्पिटल, पहिले गङ्गालाल हस्पिटल देशकै एउटा मोडल हस्पिटल बन्यो, एउटा मान्छे लागेर त्यहाँको भ्रष्टाचार सारा रोकियो। पछि गएर टिचिङमा 10 करोड घाटा भएको हस्पिटल त उनी बसेको एक वर्षमा नै नाफामा पुग्यो। किन एउटै मान्छेले एउटा संस्था त उठाउन सक्दो रहेछ नि। म चाहिँ अहिले काठमाडौँको मेयरकै कुरो होला, उनका थुप्रै कमीहरू होलान्, त्यति हुँदाहुँदै पनि उनको इमान्दारिताले काठमाडौँका धेरै बिग्रिएका बाटाघाटा मात्रै होइन कि काठमाडौँको जुन प्रदूषण थियो त्यो सुध्रिने ठाउँमा पुगेको छ भन्दा एउटाले गर्दा त केही त हुँदो रहेछ। म चाहिँ त्यस्तै देशमा प्रधानमन्त्री हुने अथवा देशको मुख्य शासक हुने अथवा भोलि राष्ट्रपति पद्धतिमा जाने र राष्ट्रपति हुने एउटा मान्छे इमान्दार आयो भने त्यसले देश सुधार गर्न सक्छ। तर माथि टुप्पो नै बेइमान भयो भने तलसम्म भस्मचुर बनाएर बिगार्छ र त्यो रुखै ढालिदिन्छ। त्यही अवस्था अहिले आएको छ। त्यस कारण मलाई लाग्छ अब यसको निम्ति त हामीले सङ्घर्ष गर्दै बढार्ने हो, खराबलाई निकाल्ने हो, राम्रोलाई अगाडि लिएर आउने हो। त्योभन्दा अर्को विकल्पले मा चाहिँ अब अराजकता मात्रै ल्याएर त साध्य हुँदैन। त्यस कारण म संविधान सुधार गर, देश अनुकूल बनाऊ, राष्ट्रपतीय पद्धतिमा जाऊ अनि देशव्यापी रूपबाट आएको राष्ट्रपतिले 5 वर्षमा सुधार गर्न सकेन भने त्यसलाई फ्याँकेर फेरि अर्को राष्ट्रपति आउँछ। यही प्रक्रियामा नै देशको अग्रगति अगाडि जान सक्छ। यो अहिले हजारौँ मान्छेलाई सरकारमा लिएर आएर अनि सबैले एक सुर लाएर भ्रष्टाचार गर्ने जुन अभियान छ, यो संसदीय व्यवस्था भने सांसद पनि भ्रष्टाचार गर्ने, तल स्थानीय निकाय पनि भ्रष्टाचार गर्ने, अनि प्रान्तीयमा सांसदहरू भ्रष्टाचार गर्ने। जस्तो अहिले आएको छ नि, हर सांसदले केन्द्रकाले 6 करोड आफ्नो खुसीमा खर्च गर्ने, तलकाले 4 करोड खर्च गर्ने, अब अरबौँ अरब त सांसदको खुसीमा। अब प्लानिङमाथि कसैलाई विश्वास छैन, योजनामा देश विकास गर्ने होइन। अब साँच्चीकै योजनामा विकास नगरेर व्यक्तिकै रूपमा राख्नुपर्छ। प्लानिङ कमिसन किन चाहियो? त्यसलाई हटाइदिए हुन्छ नि। प्लानिङ कमिसन जो सांसदले जहाँ जहाँ जे जे भन्छन् त्यही त्यही कुरो गर्ने, कि त्यो ठाउँमा जानु पर्यो। होइन भने त योजनामा जाने हो भने यो सांसदहरूलाई निजी निजी पैसा दिनुपर्ने कुनै कामै छैन। किन त्यो के गर्ने हो भने 6 करोड लिएर गएर 2 करोड चाहिँ खाने हो, 4 करोड चाहिँ तल काम बेकामका ठाउँमा खर्च गरेर रमाउने हो, म चाहिँ मतदाता तान्ने हो। यो खालको प्रवृत्तिको लागि राज्य तल्लीन भएर लागेको छ। त यो भ्रष्टाचारकै बाँचामा गन्दगी हो। त्यस कारण मलाई लाग्छ यो सिस्टममै भ्रष्टाचार उब्जाउने, भ्रष्टाचार मौलाउने सिस्टम भन्यो, यसलाई कन्ट्रोल गर्न संविधानमा नै चेन्ज गर्नुपर्छ, त्योभन्दा अर्को उपाय छैन।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद, मेरा केही आग्रह राख्ने मौका दिनुभयो, तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।